ल हेर्नु, यहाँ ग्यास पाइप जोडेको, यो ग्यासको यो पाइपमा नि थोरै त्यो लिक्विड आएको जस्तो छैन, अब भन्छ। यहाँनिर यो ग्यासको पाइपमा धेरै समय चलाउँदाखेरि यो ठ्याक्क ओह्रालो भएको यो ठ्याक्क मुनि गहिरो भागमा चाहिँ तलपट्टि चाहिँ यताबाट लिक्विड गएर उताबाट पनि लिक्विड आएर ग्याससँग यहाँनिर जाम हुन्छ है। पाइपमा यहाँनिर भित्र सानो दुलो हुन्छ यो पाइपभित्र, त्यो पाइपमा त्यो लिक्विड एकदम च्यापच्याप गर्ने हुन्छ, बिस्तारै आउँछ। धेरै लामो समय चलाउँदाखेरि त्यसले ग्यासलाई ब्लक गरिदिन्छ र ग्यास बाल्दाखेरि धिपधिप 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 गर्ने, बल्न खोज्ने, बल्न नखोज्ने। हेर्नुहोस्, ए यस्तो समस्या अलिक बेसी नै टाल्नेको छ भनेदेखि त बल्दै नै बल्दैन। यहाँ बहिनीले पनि अघि सुरुमा चाहिँ बल्दै बल्दैन सुरुमै भनेको थिएँ, त्यही समस्या आउँछ। अहिले मैले यसै हल्लाउँदाखेरि अलिअलि यत्तिको बल्ने भएको छ। यसलाई मजाले सफा गर्ने हो, कसरी सफा गर्ने सबै तपाईँले आफैले घरमै सफा गर्न सक्नुहुन्छ है। हेर्नुहोस्, यो किन यस्तो भएको छ तपाईँलाई म लाइभ देखाइदिन्छु। हेर्नु, हेर्नुहोस्, धिप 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 गर्दैछ होइन। हेर्नुहोस्, यो होइन नि त बल्ने तरिका। हेर्नुहोस्, यहाँ खोलेको छ, अब यहाँ खोल्यौँ, यहाँनिर भयो। यहाँ खोल्दा ग्यास कम भयो, ग्यास कम आइरहेछ, पास भइरहेछ। रेगुलेटरबाट मजाले पुरै पास ग्यास निस्क्यो भने यहाँ पाइपमा ब्लकेज हुन्छ। अब यहाँ हेर्नुहोस् ल, यो ब्लकेज भएको हो कि होइन त, यसको प्रमाण म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् है, अब यो पाइपलाई यसरी हल्लाउने हो भने त्यो त्यहाँ जम्मा भएको लिक्विड यताउता जान्छ र पाइपको नाली खुल्ला हुन्छ। त्यस पछाडि बल्छ फेरि। यहाँ हेर्नु, देख्नुभयो, ए मजाले बल्यो। अब यही चुलोमा पानी यसरी मजाले उमालौँ, यसलाई मजाले सफा गरिदिनुपर्छ। पाइप यसरी हल्लाएपछि त्यो लिक्विड यताउता यताउता जान्छ, सबैतिर फैलिन्छ र त्यो नाली सफा हुन्छ, खाली हुन्छ र ग्यास पास हुन्छ। ल अब पानी उमालियो, अब यो पाइपलाई यही पानीले अब सफा गर्नुपर्छ यहीँनिर उमालेर। ल हेर्नुहोस्, त्यस पछाडि भनेको रेगुलेटर बन्द गर्ने, निकाल्ने, त्यस पछाडि यसलाई खोल्ने है। अनि अब यहाँनिर मुनिबाट यसरी बाक्लो कपडा यसरी राखेपछि पानी अन्त जाँदैन, सोसिरहन्छ, त्यसले फैलिँदैन, पानी हिलो हुँदैन। र तातो पानी, उम्लेको पानी मजाले यसरी बिस्तारै त्यो पाइपमा हालेपछि पाइप सजिलै खुल्छ है। यहाँनिर हेर्नुहोस्, यो पाइप थोरै भाँचिन लागेको रहेछ, चिरिएको रहेछ है। तपाईँहरूले पनि आफ्नो घरको यो उसमा पाइपमा यस्तो चिरिएको भाँचिन आँटेको देख्नुभयो भने त्यसलाई सरक्क त्यहीँनिर काटिदिनु या त अलिकति परतिरै काटेर नयाँ जोइन गर्नु होला है। त्यो धेरै रिस्क हुन्छ त्यस्तो पाइप लगायो भने। अब यसलाई यहाँ बाहिर ल्याएर पानी हालेर सफा गर्ने। हेर्नुहोस् है, पानी पाइपभित्र हालेर सफा गर्दा भइहाल्छ है त। अब यो रेगुलेटरकोमा जोडेको त्यो पाइपलाई पनि निकाल्नलाई सजिलो छ। यो तातो पानीमा, उम्लेको पानीमा सरक्क डुबाइदिने, एकछिन 3-4 मिनटसम्म डुबाइदिनु, चेक गर्दै गर्नु, ठ्याक्क सजिलैसँग निस्किन्छ। त्यो पग्लेपछि त्यो लुलो हुन्छ, त्यसमा त्यसरी सजिलै निस्किन्छ। यसरी डुबाउने, यो पुरै रेगुलेटर पानीभित्र डुबाउने होइन, तातो पानीमा यसरी डुबाएपछि अब म यो हातले अप्ठ्यारो भयो खोलेर यसलाई अब पाइपलाई गिलासले समाउने, हातले होइन, हातले समाउँदा पोल्छ। त्यस पछाडि यहाँबाट तातो पानी खनाइदिनु।
यताबाट निस्किरहन्छ, यताबाट हालिदिइराख्नु, गइरहोस् गइरहोस्। देख्नु। दुई चारचोटि यसरी सफा गरिदिनु। अब यसलाई घाममा सुकाउने। अब यसलाई केही समय घाममा सुकाउने हो, त्यस पछाडि फेरि जोडिदिने। आँखाले देखिँदैन भित्र लिक्विड भएको है, तर दुलो टालिदिइसकेको हुन्छ लिक्विडले, च्याप च्याप गर्ने हुन्छ। तपाईँले गर्नुपर्ने जम्मा जम्मी यति नै हो है, सफा भयो। अब यसरी फेरि यो संरक्षक जसरी खोल्नु भएको छ त्यसरी जोडेर चुलो चलाउँदा हुन्छ, मजाले बल्छ। तपाईँको समस्या घरमा तपाईँले आफैले समाधान गर्नुभयो।